Okay, good evening, good evening to everyone. यो प्राविधिक समस्या अब मेरो हातमा छैन, त्यसैले अब यो म आफैले लिङ्क भर्खर पाएकोले म जोइन पनि भर्खर गरिरहेको छु, लिङ्क नै भर्खर आएको। के पढ्ने हो सर भन्नुभएको छ। हामी अस्ति के पढ्दै थियौँ? हिजो पनि त्यस्तै भयो। हिजो क्लास भयो कि नै सर? हिजो पनि भएन है, हिजो क्लास भएन। अब म पनि वेट त गरिराखेँ, अब लिङ्क नआएपछि मैले कसरी जोइन गर्नु र? जोइन
आज भोलि सर हजुर बिजी हुनुभयो?
म बिजी होइन, यहाँ प्रशासनमा चाहिँ बिजी, यो हाम्रो ट्युसन सेन्टरमा चाहिँ बिजी भयो होला। म त Good evening.
गुड इभिनिङ। अस्तितिर त सर अर्कै टिचर पढाउनु हुन्थ्यो कि?
हजुर?
अस्तितिर अर्कै टिचर पढाउनु हुन्थ्यो।
कहाँ, यहाँ? क्लास, यो क्लास?
Yes sir.
होइन होइन होइन।
सर, आज 10:30 बजीसम्म पढाउनु न।
हजुर, हो ल।
एक घन्टा, एक घन्टा, आधा घन्टा लेट भयो।
एक घन्टा लेट भयो, के गर्नु भाइ? अब यो मेरो हातको कुरा भएन क्या यो। अब लिङ्क उताबाट के भन्छ, ट्युसन सेन्टर लिङ्क ट्याक्क पठाएपछि मैले पनि जोइन गरेर हुने हो। उहाँ सरले यहाँ लिङ्क पठाएर अनि ट्याक्क उहाँ चाहिँ अफ हुनुहुन्छ, मलाई यहाँ होस् दिएर जानुभयो। अब के गर्नु, यस्तै हो है। ल, अब यहाँ कतिजना आज फेरि धेरैजना आउनुभयो, कसरी कहिलेकाहीँ के हुन्छ, कहिले के हुन्छ। हामीले के पढ्दै थियौँ भने अस्ति यो इन्भेन्ट्री म्यानेजमेन्टको एउटा लास्ट एउटा बाँकी के थियो त भने लिफो फिफो सकाएर छ नि त पिरियडिक भित्रको पनि।
ठिक छ सर, हजुर हुन्छ भने हामीलाई साढे दसमा पढाइदिनु होला।
वेटेड वेटेड र सिम्पल एभरेजको मेथड भन्नुभएको थियो क्या र अब त्यही आज त्यही।
ए अँ, यही बाँकी रहेछ। अब यसो गरौँ, म आज क्वेसन लेखिराख्दिनँ, यही माथिको क्वेसनलाई लिएर सिम्पल र वेटेड गरौँला, के छ हुन्छ? यहाँ दिया होला नि।
हुन्छ।
ल, अस्ति लेखेको क्वेसनलाई म टक्क कपी पेस्ट गर्छु तल, अनि त्यसैको आधारमा म पख्न स्क्रिन सेयर भएर हुन्छ, स्क्रिन सेयर गरिलौँ।
ल ल
इन्टायर स्क्रिन स्टार्ट। ल हुन्छ सर भन्नु, धेरैजनाले हुन्छ भन्नुभएको छ।
माइकले म्युट गरिदिनु।
अब त्यसैले अलिकति सटिक वेमा जान्छु। सटिक भन्नाले तपाईँलाई प्रोसेस थाहा पाउने हो, प्रोसेस जानिसकेपछि तपाईँले आफैले गर्ने हो क्या। त्यसैले अब म प्रोसेस आइडिया चाहिँ दिने हो, आइडिया दिएपछि तपाईँले गर्ने काम चाहिँ तपाईँ आफैले हुन्छ। त्यसैले मैले चाहिँ यही क्वेसन अस्ति हामीले गरेकै रहेछ, क्वेसन कपी गरेकै क्वेसन छ हामीसँग, यहीबाट आज हामी सुरु गर्छौँ। ल, आजको चाहिँ 22 डेज भएछ तपाईँहरूलाई पढाउन थालेको, 22 डेज भएछ, थोरै हो, 22 डेज भएछ। 20 डेजमा हाम्रो के भयो त, कस्ट अकाउन्टिङ यो लास्ट हो, अब योभन्दा अर्को कस्ट अकाउन्टिङ छैन। त्यसपछि हामी फाइनेन्सियल अकाउन्टिङमा छिर्छौँ, त्यसपछि हामी सेयरतिर अथवा सेयरतिर गए पनि हुन्छ सुरुमै। ल, अब हामी जाउँ यहाँतिर। अब तपाईँहरूलाई चाहिँ अलिकति म माइक अफ गर्छु है, तपाईँहरूको के गर्नु
त्यसपछि सेयर
अफ गर्छु, या फेरि बोल्न थालेपछि फेरि अलिक गाह्रो हुन्छ। म च्याट बक्समा हेरौँला, राम्रोसँगले च्याट बक्समा हेरौँला। च्याट बक्सलाई यसो सानो पारेर तुनुक्क पारेर यसरी चिटिक्क पारेर यस्तो गरेर राख्यो भने मैले यहाँ हेर्न सजिलो हुन्छ। के भन्नुभयो सर, एक्जाम र एक्जाममा सेम क्वेसन आउँछ कि नै रे सर? एक्जाम र एक्जाम त्यो त तपाईँको टिचरमा भर पर्छ है। अब हाम्रोमा चाहिँ न लगभग लगभग उस्तै उस्तै नै दिन्छ है, हाम्रो चाहिँ लगभग लगभग उस्तै उस्तै नै हुन्छ। मैले चाहिँ उस्तै उस्तै नै प्राय पारिदिन्छु, प्राय है, प्राय उस्तै उस्तै नै क्वेसन पारिदिन्छु, नत्र त त्यो सरलाई नै थाहा हुन्छ त्यो कुरा चाहिँ, फेरि मलाई थाहा हुँदैन। तपाईँहरूको सरले के गर्नुहुन्छ त्यो अनुसारै हुने भयो। ल, यहाँ 9 नम्बर गरिदिनु न भन्नुभएको छ। 9 नम्बर के हो? कस्ट युजिङ अन्डर, यो त पिरियडिक हो त हो, 9 नम्बरको त भाइ पिरियडिक सोधेको छ। हुन्छ, अब यो पिरियडिक गरिदिनु न सर भन्यो भने म गरिदिन्छु, हुन्छ। ल, यो पिरियडिकमा चाहिँ एकैचोटि बेचेको छ क्या, यहाँ यसरी बेचेको होइन कि हाम्रो किस्ता किस्तामा बेचेको हुनु पर्यो। ल, अब यही क्वेसन छ हामीसँग। ल, एकचोटि हेर्नुहोस् है त, एकचोटि तपाईँले ट्याक्क हेर्नु। अब सबैभन्दा पहिला हामी केबाट जाउँ त भने सिम्पल एभरेज कि त वेटेड, हामी दुइटै गर्छौँ आज। दुइटै गरेर तपाईँलाई दुईटा सकाएर म आज चाहिँ सकाउँछु चाहन्छु। वेटेड र के भन्छ, वेटेड र सिम्पल एभरेजबाट म दुइटै गरिदिन्छु आज चाहिँ है त। लो जी, अब त्यसो भए हामी सबैभन्दा पहिला त एभाइलेबल, अस्तिकै क्वेसन चाहिँ एभाइलेबल त मैले के भनेको थिएँ, जब तपाईँले क्वेसन गर्दै हुनुहुन्छ पिरियडिकमा चाहिँ एभाइलेबल चाहिन्छ, एभाइलेबल निकालिहाल्ने, एभाइलेबल निकालिहाल्ने, एभाइलेबल निकालिहाल्ने। अनि यहाँ पनि एभाइलेबल निकाल्दा बेटर, धेरै राम्रो हुन्छ। जस्तै यहाँ पहिला हामीले अस्ति निकालिराखेको छैन, छैन है, छैन, तैपनि यहाँ डेट सिरियली दिएको छ हामीले होइन, सिरियल दिएको हुनाले हामीले यो एभाइलेबल निकालेर राख्नु परेन अहिलेलाई। किन परेन भने हामी चाहिँ स्टोर लेजर बनाउने हो। तपाईँलाई रिक्वायर्ड यो क्वेसन त हुन रिक्वायर्ड भन्छ, अनि तपाईँ चाहिँ रिक्वायर्डमा चाहिँ चाहिने के हो त, स्टोर लेजर बनाऊ है, स्टोर लेजर बनाऊ भन्छ। अनि कुन मेथडमा, अन्डर होइन के भन्न सक्ला, सिम्पल एभरेज अथवा WEIGHTED weighted average भन्न सक्ला, कुनै एउटा होइन। ल अहिलेलाई म पहिला सिम्पल एभरेजबाट जान्छु, त्यसपछि वेटेडमा जान्छु। फेरि तपाईँले नै क्वेसन है त, क्वेसन पनि छ। ल मलाई एकचोटि भन्दै जानु त, सिम्पल एभरेज मेथडमा हामीले सिम्पल एभरेज रेट निकाल्नुपर्छ होइन त, सिम्पल एभरेज रेट निकाल्नुपर्छ। सिम्पल एभरेज रेट निकाल्ने फर्मुला के थियो रे? अब यहाँ चार्ट बक्समा तपाईँहरू पनि राख्दै गर्नु रे है त, चार्ट बक्समा तपाईँहरूले राख्दै गर्नु। सिम्पल एभरेज रेटको फर्मुला के हो, रेट निकाल्ने फर्मुला, त्यो पनि राख्दै जानु होला। अनि यहाँ फर्मेट पनि बनाउँदै जानु होला एक हातले एक हातले। सर इङ्ग्लिसको क्लास कति बजे सर, रे इक्जाम, ल त्यो कुरा मलाई थाहा भएन है। अब स्टोर लेजर बनाउनु पर्यो नि त। ओ sum of rate divided number of rate भनेको छ, कति राम्रो सागर कार्की भाइ, धेरै राम्रो। ल स्टोर लेजर बनाउनु छ, स्टोर लेजर भन्नु पर्यो, स्टोर लेजरै भन्नु पर्यो। अब मैले चाहिँ यहाँ माथिको फर्मेट लिउँ कि क्या हो जस्तो लाग्छ, तर काचा कुचुक छ, त्यसलाई लिएर अलिकति काम लागेन होइन, काम त लागेन। अब हामीले त यहाँ बनाउनै पर्ने भयो, यसो हेर्दाखेरि बनाउनु पर्ला जस्तो। ल स्टोर लेजर बनाऊ त, स्टोर लेजर बनाऊ। स्टोर लेजर बनाउनु लागि फर्मेट कस्तो त भन्नुहुन्छ भने फेरि लिफो फिफोको जसरी स्टोर लेजर बनाएको थियो त्यसरी नै बनाउने हो यसको पनि। स्टोर लेजर त्यहाँ लिफो फिफोको जसरी बनाएको थियो यहाँ पनि त्यसरी गर्ने। अन्डर यहाँ भन्नु पर्यो, अन्डर कुन मेथडमा, अन्डर अफ यहाँ चाहिँ पर्पेचुअल अन्डर मैले सिम्पल एभरेज हैन मेथड भने मैले है त, यो मेथडबाट हामी गर्दैछौँ, सिम्पल एभरेज मेथडबाट गर्दैछौँ होइन त, सिम्पल एभरेजबाट मेथड गर्दैछौँ। अब तपाईँलाई के चाहिँ थाहा पाउनु पर्यो भने त्यो एकजना अघि भाइले के कार्की भाइले लेखिराख्नु भएको छ, एकदमै ठिक लेख्नु भएको छ भाइ, धेरै राम्रो होइन त। त्यसरी नै थाहा पाउनु पर्यो। तपाईँले त्यो थाहा पाउनुभयो भने हामी यो हिसाब गर्नलाई गाह्रो छैन। ल यसरी बनाएपछि तपाईँले यो टेबललाई चार भाग लाउने क्या, पहिला चार टुक्रा पारिहाल्ने, चार टुक्रा पार्ने। हेर्नुहोस् त, फर्मेट बनाउनु पनि तरिका हुन्छ क्या यसको चाहिँ। टक्क बिचमा चार टुक्रा बनाउनु, ए, बिचमा एउटा लाइन तान्नु होला, दुई टुक्रा भयो हो, अनि यताको दुई यताको दुई बनाइदिनु। ल यतालाई दुईटा टुक्रा बनाउनु होला, यताकोलाई दुईटा टुक्रा बनाउनु होला, अनि यताको पनि फेरि कति गर्नु, यता पनि दुईटा टुक्रा बनाउनु होला। यसरी चट्ट बनाइसकेपछि त फर्मेट यति राम्रो चिटिक्क हुन्छ कि कुरै नगरौँ। अब यसो गरी तानिदियो अनि बिचमा हैन, अनि यसको क्वान्टिटी हैन, यसमा रेट, यता अमाउन्ट हुनुभयो, फेरि क्वान्टिटी हैन त, अनि यता के हुने भयो रेट, अनि अमाउन्ट आफै हुन्छ, क्वान्टिटी हैन, अमाउन्ट र रेट। ल अनि यतातिर चाहिँ हामी के लेख्छौँ त, डेट पनि लेख्छौँ साइडमा अलिकति टुच्च। ओए के भएको यो, ओए के भएको यो, के भएको छैन छन चाहिँ हुन चाहिँ भयो, तर के भयो हुन चाहिँ भयो। यसो गरी यतातिर चाहिँ सानो डेट ट्याक्क लेखिदिने है। यतातिर हामी के भन्छौँ, यसलाई हामी डेट भन्छौँ, डेट। अनि यहाँ के लेख्नु त, कहाँ गए काला, यहाँ हामी के लेख्छौँ? पर्टिकुलर लेख्छौँ होइन त। यतातिर के लेख्ने त? यतातिर हामी लेख्छौँ रिसिप्ट, थाहा छ नि होइन सबैलाई, रिसिप्ट लेख्ने। अनि यहाँ के लेख्ने त? इस्युड लेख्ने। अनि यता लेख्ने ब्यालेन्स। यसरी हामी ब्यालेन्स लेख्छौँ। यो क्वान्टिटी, यो रेट, यो अमाउन्ट, यो क्वान्टिटी, यो रेट, यो अमाउन्ट, यो क्वान्टिटी, रेट र यहाँ चाहिँ के हो? अमाउन्ट। यहाँ के भन्दा छ च्याट बक्समा? सर म त जहिले लेट हुन्छु है एपमा नि के हुन्छ भने, बट यो इजी छ तर मैले हल्का कन्सेप्ट बिर्सियो फेरि। सर एकजना भन्ने छ, के हो के हो है। ल के भनिराख्नु भएको छ भने डाङ डाङ डुङ डुङ गफ गरिरहेको छ। ल अब ट्याक्कसँगले सुरुमा के गर्नु त, हामी जसरी लिफो फिफो गर्थ्यौँ त्यसरी नै राख्दै जाने हो, खालि राख्दै जाने हो। जब हामी बेच्छौँ, बेच्ने बेलामा नयाँ रेटले बेच्नुपर्छ भनेर बुझ्ने है त। अब भन्नु त 12 महिना 5 गते, 12 महिना 5 गते सरी बा चैत्र 1 गते छ, चैत्र 1 गते ओपनिङ स्टक छ, त्यसैले सुरुमा स्टक लेखौँ 12/1, 12/1। म अर्को कलर युज गरौँ है, यो कलर किन चेन्ज भइरहेको छैन? पेनको किन कलर चेन्ज भइरहेको छैन? पेनको कलर चेन्ज हुँदैन त बा, हुनुपर्ने त। ल यो के हुन्छ कहिलेकाहीँ मलाई पनि थाहा भएन है, रातोले म त यहाँ लेख्दा त बर्बाद होला त। के हुँदैछ पर्खनुहोस् है, म यसलाई एकचोटि अफ गरेर अनि फेरि अन गर्छु ल। के अकाउन्टिङ फर लेबर होइन, अकाउन्टिङ फर मटेरियल। ल अब चेन्ज हुन्छ कि भन्ने हामीलाई लागिरहेछ। चेन्ज भयो। ल अब के भन्छ त, यो 12 महिना 1 गते ओपनिङ स्टक छ, ओपनिङ स्टकै लेख्ने, ओपनिङ स्टक टक्क लेख्ने। ओपनिङ स्टक भन्ने बित्तिकै हामी सिधा उता लगेर राख्ने, यो त लिफो फीमा जे गरेको छौँ त्यही नै गर्ने हो। कति ओपनिङ स्टक छ त भन्यो भने 510को रेटले, ओके 500 युनिट 10को रेटले होइन 5000 आउने भयो। अन्त यहाँसम्म कन्फ्युज नहोला। अब चाहिँ नि यो डेटको त यहाँ सक्यो। हामी यहाँ के गर्छौँ, यसरी हरेक वर्ष गर्नु परेको हुनाले हरेक वर्ष यसरी हामी बन्द गर्दै जानुपर्ने हुन्छ होइन त। हरेक वर्ष यसरी बन्द गर्नुपर्ने हुन्छ, त्यसैले बन्द गर्नुपर्ने छ, पर्छ होइन। हरेक डेटमा हामी ब्यालेन्स निकाल्छौँ, त्यही भएर त यसलाई पेरियोडिक भन्ने हो त, सरी पर्पेचुअल भन्ने हो त, नत्र त पेरियोडिक भनिहाल्छ नि एकचोटि गर्ने भन्दा, एकचोटि बन्द गर्ने भन्दा। त्यसै गरी अब 12 महिना के दिएको छ, 12 महिना 5 गते किनेको छ, फेरि 12 महिना 5 गते फेरि किनेको छ, पर्चेज भनेर राख्ने। कति किनेको त भन्यो भने 12 महिना 5 गते 411को रेटले होइन, पर्चेज भनेको रिसिप्ट हो, 411 रुपियाँको रेटले, 11 चौको 44 सय भयो। ल अब मलाई भनौँ यहाँ क्वान्टिटी र रेट र अमाउन्ट कति राख्ने होला? क्वान्टिटी त अलि नराख्दा हुन्छ, रेट र अमाउन्ट कति राख्ने, सरी क्वान्टिटी र अमाउन्ट कति राख्ने होला? Sir return from factory purchase हो। रिटर्न फ्रम फ्याक्ट्री भनेको पर्चेज रिटर्न हो, सरी सेल्स रिटर्न हो। रिटर्न फ्रम फ्याक्ट्री भनेको तपाईँले फ्याक्ट्रीबाट तपाईँलाई आएको स्टोर लेजरमा आएको, यसलाई हामी रिसिप्ट मान्छौँ है, पर्चेज होइन, होइन पर्चेज चाहिँ होइन। तपाईँले सामान बेचेको रिटर्न आएको भने है। ल रेट 10.5 हो सर भन्नुभयो, 10.5 हो भयो। अहिले रेट हामीले अहिले चाहिँदैन होइन, अहिले रेट हामीले चाहिँदैन, अहिले बेच्ने बेलामा रेट चाहिन्छ है, बेच्ने बेलामा टक्क रेट चाहिन्छ। ओहो रेट बेच्ने बेला रेट चाहिन्छ। ल त्यसैले अब नयाँ रेट निकाल्न अहिले हेरौँला। ल अब यहाँ के भन्नु पर्यो त, पहिला क्वान्टिटी कति हुन्छ मलाई भन्नु न, क्वान्टिटी कति, क्वान्टिटी कति, खै क्वान्टिटी कति, क्वान्टिटी कति राखौँ, अमाउन्ट कति राखौँ, क्वान्टिटी कति राखौँ, अमाउन्ट कति। ल क्वान्टिटी 900 रुपियाँ राखौँ, 900 क्वान्टिटी राखौँ रे। ल ट्याक्क 900 एकदमै ठिक भन्यो। अमाउन्ट कति राखौँ त? पाँच चार 9400 हुने भयो। ठिक छ यहाँसम्म बुझेको छ? यहाँसम्म कसरी आयो भन्छ होला।
यी हामीसँग प्रिभियस क्वान्टिटी 500 युनिट थियो, 400 युनिट थपिएको छ, जम्मा कति युनिट भयो त? 300 युनिट भयो, सरी 900 युनिट भयो। पहिला 500 युनिट किनेको अनि फेरि 400 युनिट किनेको छ, त्यो गएर थपियो, थपिँदा कति भयो? 900 युनिट भयो। कति नम्बर क्वेसन हो सर? कति नम्बर गयो नि, मैले अस्ति हामी क्वेसन यहाँ लेखेर गरेको थियौँ, त्यही क्वेसन लिएको मैले चाहिँ यहाँ क्वेसन टाइप गर्नलाई ढिलो हुन्छ भनेर यसो गरेँ त मैले है। अब हामी नयाँ रेट के भन्छ यसरी किनिसकेपछि हामी के गर्छौँ, फेरि यसलाई बन्द गर्छौँ, झ्याम्म बन्द गर्ने, हरेक दिनको हामी निकाल्नु पर्ने हुन्छ नि त यसरी। ल अब सर म अस्ति ओके ओके, अब अर्को के छ त हाम्रो? अब बेचेको छ 12 महिना 16 गते, 12 महिना 16 गते फेरि बेचेको छ साथी हो। हो यही बेलामा बेच्ने बेलामा ख्याल गर्नु, बेच्ने बेलामा ध्यान दिनु, जसले बेच्ने बेलामा ध्यान दियो त्यो मान्छेले खायो, यो च्याप्टर खायो, नत्र भए खाएन। अब भन्नु बेच्ने कति कति क्वान्टिटी बेच्ने हो, कति क्वान्टिटी बेच्ने हो? Return to supplier, return to vendor छ भने इस्यु हो, रिटर्न टु स्टोर। ल यसलाई एकजना साथीले डाङडुङ लेखिदिएछ यहाँ। ल ल बुझिन हौ रे, ल बुझेन, किन नबुझ्नु यार, यस्तो नबुझ्ने पनि हुन्छ र? ल हेर्नु त, हामीसँग त्यो 12 महिना 1 गते प्रिभियस ब्यालेन्स कति थियो त? 500 क्वान्टिटी रेट 10 रुपियाँको रेटले 50,000को 5,000को थियो। अनि 12 महिना 16 गते, सरी 12 महिना 5 गते आएर के गर्यो त? 1 महिना 1 गते 500 युनिट, अनि 12 महिना 5 गते आएर भनेको चैत्रको 5 गते आएर फेरि 400 युनिट किनेको छ। अनि यो 400 युनिट पहिलाकोसँग जोडेर कति निस्किन्छ त? 900 युनिट आउँछ। हामीसँग ब्यालेन्स क्या, ब्यालेन्स टोटल युनिट कति हुने भयो त? 900 आयो। सुरुको क्लासमा थिइनँ। अब त्यो तपाईँ अहिले नबुझेर यहाँ बुझ्न कोसिस गर्नुहोस् है, बुझ्न कोसिस गर्नु। सोल्ड गरेको युनिट देखेन सर भने यहाँ छ त, यी लु क्वेसन यहाँ तपाईँले लिइहाल्नु त क्वेसन, यो क्वेसन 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 यही हो, यही माथि छ क्या क्वेसन। ल मलाई कन्ट्याक्ट गर, ओके फरक, ओके रेट खोइ त सर भनेर रेट अहिले नराख्ने, रेट तपाईँले नराख्दा पनि हुन्छ, तपाईँले बेच्ने बेलामा रेट चाहिने हो होइन। अब 11 लिने के लिने, अब यहाँ ध्यान दिनु। त्यही भएर त मेथड के छ, मेथड हो, त्यही हो, मेथड थाहा पाउनु पऱ्यो भने सिम्पल एभरेज रेट नयाँ चाहिन्छ नि त हामीलाई त। अब यहाँ सुन्नु, पहिला ध्यान दिनु, पहिला गरेको हेर्नु अनि मात्रै। ल अब हामीले बेच्ने कति युनिट बेच्ने भनेको छ? 600 युनिट बेच्ने भनेको छ। भनेपछि 600 युनिट राख्नु त आउँछ नि, 600 ट्याक्क राख्ने, 600 युनिट। अब रेट कति, यही हो तपाईँले बुझ्ने, यहाँ हो मेन बुझ्ने, यहाँ हो मेन बुझ्ने, तपाईँले रेट नै हो मेन बुझ्ने है त। अब यहाँ ध्यान दिनुहोस् है, अब रेट कसरी निकाल्ने भन्यो भने मलाई भन्नु त, यो 900बाट हामीले 600 बेच्या हो नि, यति त बुझ्नुहुन्छ, 900बाट 600 बेच्ने हो नि। अब मलाई भन्नु, त्यो 900 युनिटमा 900 क्वान्टिटीमा ध्यान दिनुहोस् है, 900 क्वान्टिटीमा कतिवटा लट, कतिवटा रेट बराबरको यो युनिट आएको त भन्यो भने एउटा हामीले कहाँबाट लियौँ, एउटा 500 वाला हो 10 रुपियाँको रेटले, अर्को चाहिँ के 411 रुपियाँको रेटले हो कि होइन? भनेपछि यो 900 रुपिसमा कतिवटा युनिट छ? दुईवटा युनिट छ। कुन कुन छ त भन्यो भने, कुन कुन छ त भन्यो भने तपाईँले बुझ्नु पर्यो। अब दुईवटा युनिट छ, एउटा अब सिम्पल एभरेज रेट, अब यहाँ हेर्नुहोस् त, सिम्पल एभरेज रेट निकाल्नुपर्छ क्या यसमा। सिम्पल एभरेज रेट निकाल्ने हो, सिम्पल एभरेज रेट निकाल्ने हो। सिम्पल एभरेज रेट निकाल्न अघि साथीलाई मैले सोधिरहेको थिएँ, साथीले भन्थ्यो टोटल रेट होइन, सम अफ रेट, रेटलाई जोड्ने अनि टु जतिवटा रेट हो त्यतिले डिभाइड गर्ने, नम्बर अफ रेट भन्छ त्यसलाई, नम्बर अफ रेट भन्छ। अब भनेपछि यहाँ हामीले कसरी निकाल्ने त भन्यो भने हेर्नुहोस् है त, एउटा 10 रुपियाँवाला रेट छ, अर्को चाहिँ 11 रुपियाँवाला रेट छ कि छैन? छ। कतिवटा रेट भयो? दुईवटा रेट भयो। दुईवटा रेट भएकोले टूले डिभाइड गर्ने बेच्ने बेलामा हो। सर मैले के बुझिनँ। ल नबुझ्नु पनि ठिकै हो, नबुझ्नु त ठिकै त हो। ल अब हेर्नु त, 21 रुपियाँ छ यहाँ, 21ले टूले डिभाइड गर्दा कति हुन्छ त? गर्नु त साथी हो, 11 प्लस कति आउने रहेछ? कति आयो?
हो, 10.5 हो, 10.5 को रेटले अब बेच्ने। अब यो रेटलाई हामी के भन्छौँ? यो रेटलाई सिम्पल एभरेज रेट भन्छौँ। सिम्पल एभरेज रेट कसरी निकाल्यो? जतिवटा त्यो क्वान्टिटीमा रेट छ, कतिवटा क्वान्टिटी, एउटा यो 900 क्वान्टिटीमा तपाईँ एउटा 10 युनिट बराबर 10 रुपियाँ बराबरको छ, अर्को चाहिँ 11 रुपियाँ बराबरको छ। त्यसैले 500 र 400 जोडेर 900 आएको। त्यो 900 भित्र कतिवटा रेट छ भने दुईवटा रेट छ, एउटा 10 वाला, एउटा चाहिँ 11 वाला हो। त्यसैले यो जोडेर के छ त 10 प्लस 11 को डिभाइड बाई 2 गर्ने होइन त, 2 गर्ने। अब कति आयो? 10.5 हो। त्यो बराबरको मूल्यले तपाईँले बेच्ने। तपाईँले बेच्नुभयो कति र भन्यो भने 10.5 को रेटले बेच्ने, ठिक छ, 10.5 को रेटले बेच्ने। अब कति आउँछ 10.5 गर्दाखेरि? यसको मल्टिप्लाई गर्नु पर्यो कि कुन कुन मल्टिप्लाई गर्नु पर्यो त? ध्यान दिनुहोस् है, कुन कुन मल्टिप्लाई गर्नु पर्यो? एउटा 600 इन्टु 10.5 गर्नु पर्यो होइन त, भनेपछि 6300 आउने भयो। ल 6300। अब मलाई भन्नु, अब फेरि ब्यालेन्स त निकाल्नु पर्यो, हरेक डेटमा ब्यालेन्स निकाल्नु त पर्यो होइन? हरेक डेटमा के गर्नु पर्यो त? क्वान्टिटी र अमाउन्ट निकाल्नु। ल अब भन्नु त क्वान्टिटी अब कति पाइन्छ? 900 थियो, 900 मध्ये 600 हामीले बेच्यौँ। अब क्वान्टिटी कति छ? अब क्वान्टिटी कति छ? हो, अब क्वान्टिटी कति छ? अब क्वान्टिटी कति छ? ल 300 युनिट बाँकी छ। किन? 900मा 600 बेच्यो, 900मा 600 बेच्यो। अब अमाउन्ट कति छ? अमाउन्ट निकाल्नु। अमाउन्ट भनेको 9400 थियो, त्यसमध्ये कति बेच्यो? 6300 को बेच्यो। अब कति बाँकी अमाउन्ट? अमाउन्ट कति बाँकी? के गर्ने त? 9400 टोटल अमाउन्टमा हामीले 6300 बेच्यौँ भनेपछि कति बाँकी रह्यो एभाइलेबल? अब हाम्रो एभाइलेबल रह्यो कति? 3100 बाँकी रह्यो। ठिक छ, यहाँसम्म के छ त? केही बुझिन भन्नुहुन्छ। अब के चाहिँ बुझेन? केही बुझेन भन्दा पनि के चाहिँ निकालेको बुझेन त्यो भन्नु पर्यो नि त। अनि मैले के पनि बुझेन फेरि म माथिबाट जानु, त्यो त भएन। दिपेका आचार्य बहिनी, लौ त कहाँ चाहिँ के निकालेको चाहिँ नबुझेको त्यो चाहिँ फ्याट्टै भन्नु पर्यो। लौ त बहिनी, मलाई त्यो पोइन्ट गर्नु पर्यो, सर मैले यो चाहिँ बुझेन भन्नु पर्यो होइन त, यो चाहिँ बुझेन भन्नु पर्यो। नत्र त फेरि मैले सुरुबाट गर्दाखेरि त यहाँ 11 बज्छ फेरि मैले त, होइन त 11 बज्छ नि त। कसो साथी हो? सर युनिटहरू नाटक नकट गरिरहेछ के? सर युनिट उनीहरू नाटक गरिरहेछ, ए नाटक गरिरहेछ सर, त्यसलाई एक्स्ट्रा क्लास गराउनु पर्छ। कसरी 12 कलेजमा आयो? ए सर म बिचमा आएको छु, यसो स्टक भेरिफिकेसन भनेको के हो मात्र बुझाइदिनु न। हे भगवान, यो बिचमा आउने साथीहरूलाई मैले केही भन्नै सक्दिनँ कि साथी, भिडियो हेर्नु ल। ल अब यति भयो होइन। अब यति गरेपछि हामी के गर्छौँ त? फेरि लाइन सर लाइन तान्छौँ होइन त। लाइन त बन्द त गर्नु पर्यो, बन्द त गर्नु पर्यो नि त, हरेक पटक त बन्द गर्नुपर्छ। त्यही भएर पर्पेचुअल, नत्र कहाँ पर्पेचुअल हुन्छ त, हुँदै हुँदैन नि होइन। अब के गरेको छ भने त फेरि 22मा गएर फेरि किनेको छ। लौ न हौ, 12 महिना 22 गते गएर फेरि किनेको छ, किनेको छ होइन त, किनेको छ। कति युनिट किनेको, कति युनिट के होइन त यहाँ कति युनिट किनेको छ भन्यो भने हामीले किनेको रहेछ चाहिँ नि पर्चेस गरेको 30 युनिट, 300 युनिट, 300 युनिट 22 गते किनेको। त्यसैले किन्नु भने के हो त? किन्नु भनेको रिसिभ हो। त्यसैले किन्नु भनेको त रिसिभ हो। अब हामी रिसिभमा राख्छौँ, त्यो पछि हामी केमा राख्छौँ त? रिसिभमा राख्छौँ। भनेपछि अब राख्नु त 300 युनिट किनेको कतिको रेटले किनेछ? 12 रुपियाँको रेटले किनेछ, 12 रुपियाँको। ओके, भनेपछि कति आउँछ? 3600 आउने भयो, 3600 आउने भयो होइन त रिसिभ। अब त्यसो भए अब ब्यालेन्स कति छ हामीसँग? अब ब्यालेन्स कति भयो त? अब यहाँ कति आयो, यहाँ कति आयो, अमाउन्ट निकाल्नु पर्यो होइन त। कति कति आयो त? क्वान्टिटीमा कति आउँछ, ब्यालेन्सको अमाउन्टमा कति आउँछ? लु भन्नु त। त्यो त इजी छ, बुझेछु, अलिक धेरै बुझ्न पर्यो कि। ओके, सर पर्पेचुअलमा स्टकको रेट लेख्ने मात्रै इस्युको बेला मात्र राख्ने हो? तपाईँले यति हो खास, खालि इस्यु बेच्ने बेलामा तपाईँले कुन कुन त्यो बेचेको लटमा कतिवटा बेचेको त्यो टोटल एभाइलेबल गुड्समा कुन कतिवटा क्वान्टिटी सरी कतिवटा रेट चाहिँ छ, त्यो रेटले जम्मा जोड्ने अनि डिभाइड गर्ने। म हिजो अस्ति नआएको भएर। ओके ल 600 युनिट भयो। ल एकदम ठिक, 600 युनिट। उता अमाउन्टमा कति आउने भयो? अब त्यो च्याट लेखिराख्नु अनि यहाँ बुझ्ने बेला नबुझ्नु अनि हिजो अस्ति आएन लौ न भनेर त्यही मोबाइलमा व्यस्त भएर बस्नु अनि झन् राम्रोसँग बुझिन्छ है। त्यही हो, पढाइको कुरा ध्यान नदिएर अब त्यहाँ यहाँ गरेको चाहिँ ध्यान दिनु न, कमसेकम केही न केही त बुझ्छ नि यार भन्ने कुरा। ल यहाँ 300 युनिट छ होइन, हामीसँग पहिला प्रिभियस कति छ? 300 युनिट छ, अनि फेरि थप्या छ 300 युनिट, भनेपछि जम्मा कति भयो त? जम्मा अब हाम्रो युनिट भयो 600 युनिट होइन, 600 युनिट। अब कति रुपियाँको हुन्छ त भन्यो भने यी हामीसँग प्रिभियस अमाउन्ट 3100 छ, अब कति थपियो? 3600 थपियो, भनेपछि कति आउँछ? 6700 होइन त, 6700 भयो। ल ठिक छ। ल केही नै गरे होइन, खालि क्वान्टिटी र अमाउन्टलाई जोडिदिएको मात्रै हो यसमा, अरू केही नै गरे छैन हामीले। ल बन्द गरौँ, सर र बन्द गरौँ फेरि होइन त, चट्ट मारेर बन्द गरौँ, त्यसलाई चट्ट मारेर बन्द गरौँ। यसरी हामी बन्द गर्नुपर्छ, यसरी हरेक पटक बन्द गर्नुपर्ने हुन्छ। अब अर्को के आयो बाबु हो ल भन्नु त। अब फेरि स्टक भेरिफिकेसन भन्ने आयो, स्टक भेरिफिकेसन लस भयो। स्टक भेरिफिकेसन भनेको अघि कुन चाहिँ बाबुले सोधिरहेको थियो, ए बाबु कान ठाडो पारेर सुन, स्टक भेरिफिकेसन भनेको चाहिँ स्टोरमा, आफ्नो स्टोरमा दिनभरि सामान किन्छ बेच्छ किन्छ बेच्छ किन्छ बेच्छ, कतिको सामान आयो कतिको सामान गयो भने त्यो सबै रेकर्ड गर्छ। रेकर्ड गरिसकेपछि लास्टमा त्यो रेकर्ड गरेको अनुसार सामान छ कि छैन भनेर चेक गर्छ। चेक गर्दाखेरि सामान कम भयो, हो कम भयो भन्नुलाई लस भन्छ। धेरै भयो भने चाहिँ के आउँछ, त्यसलाई चाहिँ सरप्लस भन्छ। धेरै हुनु भनेको रिसिभ गर्नु हो, कम आउनु भनेको चाहिँ फेरि बेच्नु हो। त्यसैले अब यहाँ स्टक भेरिफिकेसन गर्नु भनेको छ लास्टमा कति हो, 12 महिना, 12 महिना कति कति 26 गते, 12 महिना 26 गते स्टक भेरिफिकेसन अनि के भएको, लस भएको। लस भने के हो, तपाईँले बेचेर लस हुन्छ कि किनेर लस हुन्छ? ल भन्नु त, बेचेर लस हुन्छ कि किनेर लस हुन्छ त? भनेपछि हामी त बेचेर लस हुन्छ होइन त। ल यहाँ त गरी पनि सक्यो, कोही कोही साथीहरूले गरी पनि सकेको छ, कति राम्रो। ल अब यस्तै हो, कोहीले गरी नै सकेको हुन्छ, कोही कोही फेरि भर्खर भर्खर गर्दा हुन्छ। यस्तै हो जिन्दगीमा होइन, जिन्दगीमा यस्तै हो, यस्तै हो। हामी कसैले ड्यामै गरिरहेको हुन्छ, कसैले कोही कोही चाहिँ मोबाइलमै व्यस्त हुन्छ, च्याट गर्दै व्यस्त हुन्छ भने कोही कोही साथीहरू हिसाब गर्न हो यसरी व्यस्त हुन्छ। ल कुशल गुरुङ भाइले त होइन त क्वेसन पाएपछि दनादन दिइहाल्नु भएछ भाइले त है, कति राम्रो। ल कोही कोही साथीहरू यहाँ मोबाइलमा च्याट गर्दै हैरान, कोही कोही चाहिँ हिसाब गरेर हैरान। ल अब स्टक भेरिफिकेसन भनेपछि यो के गरेको त, बेचेको है, किनेको होइन। लस भनेकोले बेचेको, बेचेको भनेपछि यहाँ आउनु पर्यो, फेरि बेच्नु पर्यो। कहाँबाट बेच्ने त, बेच्ने बेला कहाँबाट बेच्ने त अब ल भन्नु त, कहाँबाट बेच्ने हो? जान्नेहरू हो, हुन त जान्नेहरूले नै गर्ने हो, नजान्नेले त के गर्ने, नजान्ने त हेर्ने, टल्ल पर्ने, थुक्नीले बस्ने होइन त। ल अब हेरौँ, अब ध्यान दिनु, अब फेरि यता ध्यान दिनु, अब यता यता, अब फेरि बेच्ने बेला आयो है, बेच्ने बेला आयो, ध्यान दिनुहोस् है। यो सिम्पल एभरेज मेथडमा फेरि नयाँ रेट निकाल्नु पर्ने हुन्छ हेर्नु त। यो अहिले बेचेको अहिले कुन डेटमा बेचेको यो 12 महिना 16 गते, यो चाहिँ 12 महिना 16 गतेको भयो। यी 12 महिना 16 गतेको यसरी डेट आयो। अब फेरि यहाँ आएर बेचेको छ, फेरि आएर बेचेको छ। बेच्दाखेरि कहाँबाट बेच्ने त भन्यो भने त्यही 600 युनिटबाट बेच्ने। हेर्नुहोस् है, 600 युनिटबाट बेच्ने। अब मलाई यहाँ क्वेसन, अब तपाईँलाई क्वेसन सोध्दैछु मैले, क्वेसन के सोध्दैछु त भन्यो भने यो 600 युनिटबाट यसरी हामी बेच्छौँ, कति बेच्छौँ त, कति युनिट बेच्छौँ भनेको छ त्यहाँ? स्टक भेरिफिकेसन कति कति लस भएको, 50 युनिट है। यहाँ 50 युनिट लेख्दा रहेछ, अलिकति नदेख्ला, नदेखे पनि देख्नु पर्यो है त। स्टक भेरिफिकेसन गर्दाखेरि के छ, 50 युनिट चाहिँ लस भयो भनेर यहाँ लेखेको छ होइन त। अब त देखियो होला, स्टक भेरिफिकेसन गर्दाखेरि 50 युनिट लस भएको छ भने अब हो त्यही 50 युनिट हामीले बेचेको रहेछ भनेर बुझ्ने। अब यहाँ लेखौँ 50 युनिट, 50 युनिट। अब मलाई भन्नु यहाँ रेट कति राख्ने, कसले भन्ने होला? रेट 22.5 सर भनेर लेख्नुभयो एकजना साथीले, 22.5 भनेर भन्नुभयो एकजना साथीले, होइन त? 22.5 भनेर भन्नुभयो। अब यहाँ ध्यान दिनुहोस् है त, अहिले पहिला ध्यान दिनु, पहिला यहाँ ध्यान दिनु। अघि हामीले ध्यान दिनु है, पहिला अघि हामीले यो 900 युनिटमा बेच्दाखेरि, 900 युनिटबाट बेच्दाखेरि होइन, 900 युनिटबाट बेच्दाखेरि कति युनिट गइसक्यो? 600 युनिट गइसक्यो। भनेपछि हामीसँग पहिलाको त्यो 10 रेट, 10 रुपियाँवाला अब यो 600 भित्र गए गएन त? यो 900 युनिट भनेको 500 प्लस 400, यो 11 र 4 वाला हो नि त, होइन? अब यहाँ बेच्दाखेरि 900 बेचिसक्यो, 600 बेचिसक्यो अघि नै। अब 600 बेचिसकेपछि अब हामीसँग यो माथिको सबैभन्दा पहिला किनेको हामीसँग बाँकी रहन्छ र? हुँदैन नि, बाँकी हुँदैन। हो, बाँकी हुँदैन। त्यसैले अब बाँकी हुँदैन। अब तपाईँको यो 600 पछि घटाएर यहाँ 300 युनिटमा आयो, एउटा 300 छ, अनि अर्को यो फेरि यो 300 थपेको गरेर जम्मा 600 थपेको। अब मलाई भन्नु त यो 600 युनिटमा कतिवटा रेट छ, कुन कुन वाला रेट होला भन्यो भने यो 10 रुपियाँ रेटवाला हुँदैन। किन? अघि नै यहाँ 600 बेचिसकेको छ, 500 त यहाँ सुरुमा 500 पो थियो त 10 वाला त, 600 बेची नै सक्यो हामीले त। भनेपछि अब यो 500 वाला रहन्छ हामीसँग? रहँदैन। अब हामीसँग रहन्छ के त भन्यो भने अब रहन्छ यो 11 रेटवाला र अर्को चाहिँ भर्खरै अघि 12 वाला, यो दुईटा चाहिँ रेट रहन्छ यो 600 युनिटभित्र हो। एकजनाकोले अनुराग भाइले एकदमै राम्रो आन्सर दिइरहनु भएको छ, बुझ्नुभयो? ल है त, अब के गर्नु पर्यो त्यसो भए? अब हामीले तपाईँले बेच्दाखेरि, हामीले अब बेच्दाखेरि कहाँबाट बेच्ने रे, कति रुपियाँ बराबर बेच्ने, कुन डेटको रे यो? 12 महिना 26 गतिको नयाँ रेट निकालिदिन्छ। तल हेर्नु है, 12 महिना 26 गतिको रेट निकाल्दाखेरि हामीसँग एउटा 11 रेटवाला छ, अनि अर्को चाहिँ के हो, 12 वाला छ। डिभाइड बाई 2 गर्ने। किन सर भन्नुहुन्छ होला, यता यता दिनु, अब नबुझ्नेले यता दिनुहोस् है, फेरि यता हेर्नुहोस् है, बाँकी भएको कुन कुन हो त्यो मात्रै रेट जोड्ने हो, बाँकी नभएपछि जुन माथिको रेट हो त्यही राख्ने हो भनेर एकजना साथीले भन्नुभयो। बाँकी रेट राख्ने, जस्तो यता ध्यान हो, पहिला हामीले ओपनिङ स्टक भनेर कति त, कति बेचे किनेको थियौँ रे एउटा, ओके 500 र 10, 500 इन्टु 10 रेटले यसरी बेचे किन्यो। अनि अर्को पनि किनेको छ, क्लोज पर्चेस गरेको थियो कति, 400 इन्टु 11 रेटले किनेको थियो। अब यहाँ आएर बेच्यो, यहाँ आएर सोल्ड गरेको छ। अनि बेच्दाखेरि कति बेचेको, 600 युनिट बेचेको। बेचेको कहाँबाट हुन्छ, यो दुईटाबाट बेच्ने हो नि त हामीले त। अब बेच्दाखेरि हेर्नु त, हामीले सबैभन्दा पहिला हामी बेच्दाखेरि के हुन्छ, यो 600 मध्ये एउटा यो गइसक्यो, सुरुको गइसक्यो हुन्छ क्या, यसरी माथिको चाहिँ के हुन्छ, माथिको गइसक्यो हुन्छ, उडिसक्यो हुन्छ 600 मध्येमा, 600मा यो गइसक्यो हुन्छ। बाँकी कति रहन्छ त भन्यो भने अब हामीसँग बाँकी यो 400 वाला मात्रै रहन्छ क्या, 400को 11 युनिट मात्रै बाँकी रहन्छ। त्यसैले अब यहाँ यो 400, यो 300मा त के छ, 300 युनिटमा एउटा 400 वाला छ, अनि अर्को चाहिँ के हो त, यो तल आएको भर्खरै अघि 300 वाला युनिट किनेको छ, 12को रेटले छ। त्यसैले यो 600 युनिटमा एउटा 11 छ, एउटा चाहिँ 12 वाला छ है। यसरी बुझाएको। अब फेरि एकचोटि फेरि भन्दैछु, यहाँ ध्यान दिनुहोस् है त। यो 900 मध्ये हामीले 600 बेच्यौँ, 600 बेच्दाखेरि 600 कसरी आउँछ त भने एउटा 500 यहाँबाट जाने भयो, बाँकी 100 कहाँबाट जाने भयो, उयो 400बाट जाने भयो। भनेपछि माथिको 10 वाला रेट जान्छ त? रहँदैन, यो रहँदैन, हामीसँग यो रहँदैन अब है, यो रहँदैन। त्यसैले अब हामीले यो नभएको हुनाले अब हामीसँग कुन रहन्छ त भने यहाँबाट यहाँको 300 र यहाँ भर्खरै किनेको 300 गरेर यो 600 भएको हो कि होइन? यो 600 कसरी आएको भने चाहिँ एउटा 300 माथिको हो अनि अर्को 300 थपेको, एउटा 11 वाला एउटा 12 वाला, भनेपछि यसरी 600 आएको हो कि होइन? हो, त्यसैले यो दुईटालाई जोडेर 2ले डिभाइड गर्ने नयाँ रेट बेच्दाखेरि, अब तपाईँले बेच्दाखेरि होइन, हो त्यही 600बाट बेचेको हुनाले नयाँ रेट कति आएको छ त? नयाँ रेट कति आएको छ? 11 प्लस 12, 11 प्लस 12 गर्ने क्या, 11 प्लस 12 गर्ने अनि डिभाइड बाई 2 गर्ने भने चाहिँ 11.5 आउने भयो। अब हामीले बेच्न कति रहेछ त? 11.5। ल ध्यान दिनुहोस् है त, 11.5। अब यहाँ 11.5 हुने भयो भनेपछि 50 इन्टु 11.5 हुने भयो भनेपछि कति आउने भयो? 575। अब युनिट कति बाँकी रहन्छ? 550 बाँकी रहन्छ। किन? यहाँबाट 50 उडिसक्यो। अब कति बाँकी रहन्छ? 6700मा माइनस कति हुनु पर्यो? 575 गर्नु पर्यो। गर्दाखेरि 6125 वाला, 6125 गरेर यसरी आयो होइन त। ल क्वान्टिटी यति यति ल हेर्नु त, सब 75 हो र 600मा 50 पो गएको त हो, 550 युनिट हो है। क्वान्टिटी 575 होइन, 575 होइन, अमाउन्ट चाहिँ 575 है त। ल सर मल्टी स्टेप चाहिँ कहिले सुरु हुन्छ सर? हालत भयो कि सर गलत पो भयो कि के भन्यो? के गलत, कहाँ गलत भयो भन्नु त? क्वान्टिटी 550, 6125, 6125 हो र? मैले मल्टिप्लाई गर्न बिर्सेँ हो र? ए मल्टिप्लाई राम्रोसँग गर्नु त। त्यो 50 इन्टु 11.5 कति हुन्छ? 50 इन्टु 11.5 कति हुन्छ? 575 ठिकै छ त। अनि 575 माइनस 6700 गर्नु न, ठिकै छ त मैले गरेँ। यसपछि सेयर सर, ओके के भन्नुहुन्छ? त्यो भएर सर अब हामीले 50 युनिट इस्यु गर्दा 11 मात्र हुन्छ नि सर, होइन र? होइन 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 होइन, 11 मात्रै होइन है बाबु, 11 मात्रै होइन। हामीसँग यो 600 युनिटमा 11 पनि छ अनि पछि थपेको छ 200 वाला। सिम्पल एभरेज निकाल्ने भने के नाम के हो? सिम्पल एभरेज भनेको एभरेज निकाल्नुपर्छ, एभरेज रेटको एभरेज निकाल्नुपर्छ। तपाईँको यो 600मा, तपाईँको यो 600मा, यो 600मा दुईटा युनिट परेको छ, त्यसले दुईटा युनिटको एभरेज निकाल्ने भने आयो। एभरेज निकाल्ने, एभरेज निकाल्दाखेरि के हुन्छ त भनेपछि यो एउटा 11 एउटा 12 दुईटा जोडेर 600 आएको दुईटाबाट, त्यसले त्यो 600 आउँदाखेरि दुईटा रेट भएकोले टूले डिभाइड गरेर नयाँ एभरेज रेट निकालेको होइन, 10.5 सरी 11.5 निकालेको यसरी है। ल त्यसैले 11.5ले यसरी डिभाइड गर्यो। अब यो कसरी आयो भन्छ ल, म यहाँ पनि लेखिदिन्छु। एउटा 11 रुपियाँ प्लस होइन 12 रुपियाँ डिभाइड बाई 2 गरेर आएको, यसरी आएको यो है। ल यति भयो सर। ओके अब यति गरेपछि अर्को के गरेको छ त हामीले? ए सकेर छ होइन त, अर्को केही नै गरेको छैन अर्को। भनेपछि अब मलाई भन्नु त स्टक क्लोजिङ स्टक कति आयो भन्नु त? क्लोजिङ स्टक कति आयो? कस्ट अफ क्लोजिङ स्टक कति आयो ल भन्नु त? कस्ट अफ क्लोजिङ स्टक कति आयो? कस्ट अफ क्लोजिङ स्टक कति आयो भन्यो भने तपाईँले लास्टको हेर्ने कति आयो? 6125 कसरी आयो सर भनेर, 6125 कसरी आयो? यो 65 6700मा 67 यहाँ लेखिदिन्छु कसरी आयो, यसरी आयो। 6700 थियो, त्यसमध्ये 350 युनिट बेच्दाखेरि 550मा आइपुग्यो। 750मा कति अमाउन्टको गयो त? 575 गयो, माइनस 575, 575को गयो, त्यसैले माइनस यसरी आएको, यसरी माइनस गरेर आएको, बुझेन सर? टाइम सकियो। ओके ल अब एउटा वेटेड एभरेज गरिदिन्छु है, वेटेड पनि आज सघाउँछु, भोलि त नयाँ चोट सुरु गर्नुपर्छ नत्र। ल वेटेडमा जाउँ। अब वेटेड कसरी गर्ने त भन्यो भने वेटेड गर्ने तरिका पनि फेरि अलि ध्यान दिनुपर्छ है यसमा पनि। ओके माइक अन गर्नु न, एकछिन माइक अन गर्नु न भनेछ, एकैछिन पहिला वेटेड सघाउँ अनि त्यसपछि है म अन गरिदिन्छु एकैछिन। ल अब हामी जाउँ वेटेड एभरेज मेथडमा है। स्टोर लेजर बनाउने तर वेटेड एभरेजमा, स्टोर लेजर बनाउने वेटेड एभरेजमा होइन त, स्टोर लेजर बनाउने वेटेड एभरेजमा। अब फर्मेट अघिको तान्नु पाए त हुन्थ्यो, यहाँ के गर्नु, यहाँ कचाकुचुक हुने भयो, यो जान्छ ए सबै जाने रहेछ, नत्र भए यही फर्मेट लिनु खोजेँ क्या मैले चाहिँ, पाउनुहोस् है, यही फर्मेट लिउँ भने क्या म यही फर्मेटलाई यसो च्वास्स तानेर लिउँ भने ल यो फर्मेट लिँदा हुन्छ। फर्मेट चाहिँ ए हे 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 साह्रै बोरिङ लागिरहेको छ हौ आज, के भएको। Okay, store ledger under WEIGHTED weighted average rate. यो पढाउँदाखेरि सबैजना भाइ बहिनीलाई यो सिम्पल एभरेज र वेटेड एभरेज पढाउँदाखेरि एकैचोटि त तपाईँले यहाँ पर्पेचुअल पढ्नुभयो भने त तपाईँ बिहोसै हुन्छ। पहिला पिरियडिक बुझ्नेले चाहिँ यो पर्पेचुअल पढाएको अलिअलि बुझ्छ, यति चाहिँ ग्यारेन्टी हो। हो, सिओजिएस भन्यो भने चाहिँ कति राख्ने? सिओजिएस भन्यो भनेको तपाईँको यहाँ बेचेको चाहिँ राख्ने, बेचेको कुन बेचेको त सिओजिएस भन्यो भने एउटा यो वाला हो 6300, अर्को चाहिँ 575, यो दुइटा जोडेर सिओजिएस आउँछ है। भनेको इस्यु जम्मा जति गएको छ त्यो नै सिओजिएस हो। तपाईँले यो सिओजिएस भनेको यही हो। इन्डिङ भनेको यो ब्यालेन्सबाट निकाल्ने, एभाइलेबल भनेको यो रिसिभबाट निकाल्ने, एभाइलेबल चाहिँ यो रिसिभबाट निकाल्ने है। यसो थाहा पाउने सर मैले युनिट कति हो र सर अब हामीले गर्न लाएको हिसाबको? अब युनिट 2 वाला जाने कि युनिट 2 कि त युनिट 1 मा जाने? ल स्टोर लेजरमा जाउँ। स्टोर लेजरको पनि कुन वालाले अलि अझै म फटाफट गर्छु है। अब चाहिँ तपाईँहरूलाई म नभनिकन झट्ट फर्मेट तान्छु, हेर्दै गर्नु होला फर्मेट तानेको कसरी तान्दो रहेछ होइन। मैले के गर्छु तपाईँले थाहा पाउनुपर्छ यो कुराहरू, थाहा पाए पाऊ नपाए पनि थाहा पाउनु पर्यो होइन त। यसरी quantity rate amount, quantity rate amount, quantity rate amount. तपाईँको फर्मेट तान्न अल्छी गर्ने होइन, क्यालकुलेटर बोक्न अल्छी गर्ने, स्केल र पेन्सिल बोक्न अल्छी गर्ने, वर्षैभरि मागेर टार्ने विद्यार्थी अकाउन्टको स्टुडेन्ट हुँदैन। तपाईँहरू त्यस्तो छ क्लासमा? को छ त्यस्तो? त्यस्तो छ भने तपाईँहरू स्योर तपाईँ अकाउन्टको विद्यार्थी हुन लायकको मान्छे चाहिँ होइन। फेरि त्यस्तो गर्न बिर्सिनेहरू चाहिँ। ल पर्टिकुलर, अनि यहाँ के भन्नु पर्यो त? यहाँ रिसिप्ट, यहाँ इस्युड, अनि यहाँ चाहिँ के हो? ब्यालेन्स। यसरी निकाल्नु पर्यो होइन त। सर त्यो कुरो चाहिँ सही हो रे। ल अब वेटेड एभरेजको formula cost of goods available divide sales unit available sale हो। एकदमले त कुशल गुरुङ भाइले त यहाँ आन्सर क्यालकुलेटर नै हानिसक्यो यार। एहे सर क्यालकुलेटर। ल अब फेरि जाउँ। अघि हामीले सुरुमा किनेको हो त 12 महिना 1 गते, 12 महिना 1 गते ओपनिङ स्टक छ। ओपनिङ स्टकको त टेन्सन छैन, झ्याममा लगेर राख्ने हो। 500 युनिट किनेको होइन त, कतिको रेटले? 10को रेटले 5000 होइन त। यति त कसैलाई पनि डाउट टको देख्ने कुरै भएन यसमा त। अब हामी जाउँ फेरि 12 महिना कति गते, 12 महिना कति गते, 16 के अरे 5 गते किनेको छ 411को रेटले होइन। 12 महिना 5 गते पर्चेज गरेको छ, किनेको छ। किन्दाखेरि 400 युनिट किनेको कति? 11 रुपियाँको रेटले, 11 चौको 44 भयो, 4400। अब मलाई यहाँ हेर्नु, अब ब्यालेन्समा एभरेज कति छ, के भन्छ, युनिट कति र अमाउन्ट कति भन्यो त्यही माथिको जस्तै हो। यी अलरेडी हामीले प्रिभियसमा 500 युनिट छ, अब 400 थपिएको भनेपछि कति आउँछ? 900 थपिन्छ, 900 थपिन्छ। अनि अमाउन्ट कति हो? 5000 पहिलाको, अब अहिलेको 4900, 4400 भनेपछि कति आउँछ? 40 एका 9400 बाँकी रह्यो होइन त। ल 9400 बाँकी रह्यो। अब नयाँ यहाँ चाहिँ रेट निकाल्ने, यहाँ चाहिँ रेट निकालिहाल्ने, यहाँ चाहिँ हरेक पटक रेट निकाल्ने है ओ साथीभाइ, यहाँ चाहिँ हरेक पटक रेट निकाल्ने है साथीभाइ हो। यहाँ चाहिँ हरेक पटक के निकाल्ने त? रेट निकाल्ने। अब यहाँ रेट निकाल्नु पर्यो, यहाँ कति त रेट? ल भन्नु, पहिला पढ्ने साथीले थाहा पाउनु त। वेटेड एभरेज रेट निकाल्ने फर्मुला के हो रे? वेटेड एभरेज रेट निकाल्ने फर्मुला अघि एकजना भाइले दिनुभयो, हामीले पढाइसकेका छौँ, पिरियडिकमा पढिसकेका छौँ त्यो कुरा। Sales unit plus opening stock plus आमामामा के गरे या यो हो र फर्मुला हो को formula? Cost of available material divide by for sales units upon units available. एकदम ठिक है, एकदमै होइन। Cost of goods, okay, sales cost of goods available divide by होइन नम्बर अफ टोटल युनिट भनौँ न, नम्बर अफ युनिट भन्दा पनि के गर्नु पऱ्यो, टोटल युनिट गरेर हामीले अस्ति पढेको हो नि होइन, टोटल युनिट गरेर निकालेको। अब हेर्नु त कस्ट अफ गुड्स एभाइलेबल यहाँ कति छ त? यी कस्ट एभाइलेबल 9400 छ। अनि टोटल युनिट कति छ त? क्वान्टिटी, यो क्वान्टिटी है, क्या क्युएनटी भने यो क्युएनटी मैले यहाँ लेखिनँ, रेट यहाँ अमाउन्ट सबैमा सेम, रिपिट यता पनि सबै रिपिट सेम। अब यहाँ कति हुन्छ त भनेपछि अब डिभाइड गर न, यी 9400 डिभाइड बाई 900 गर्नु पऱ्यो होइन त? हो, 9400 डिभाइड 9 गर्दाखेरि कति आयो? 10 पोइन्ट कति आउँछ त? 10.44 आउँछ। ल अब बन्द गर्ने फेरि अन्त झ्याप्प बन्द गरिदिउँ। ल अब बेचौँ। अब कहाँ थियो? 12 16मा सोल्ड गरेको 600 युनिट। ल 12 16, 12 16मा बेचेको छ, सोल्ड गरेको छ। कति युनिट बेचेको छ? 600 युनिट बेचेको भनेको इस्यु हो, 600 युनिट बेचेको छ। कतिको रेटले बेच्ने? यो यही 10.44ले बेच्ने, 10.44ले बेच्ने, 10.44ले बेच्ने हुन्छ, 10.44ले बेच्ने। 10.44 आउँछ त त्यो 9400मा डिभाइड बाई कति अरे 900 गर्दाखेरि त 4 4 नै आउँछ। अब इन्टु गर्ने 600 इन्टु 10.44 गर्दाखेरि 6264 होइन त? ल अब बेचेपछि यहाँ कति बाँकी रह्यो, यहाँ कति बाँकी रह्यो पत्ता लगाउनु फेरि अघिको जस्तै कति बाँकी रहन्छ त? सर कति बजेबाटदेखिसम्म हो नि क्लास? आज चाहिँ अलिक ढिला रे, के हामीले पढेकोले मैले चाहिँ अलिकति क्लास तन्काएको मात्रै है, यो सकाएर मात्रै भनेर। ल आज अलिक 30तिर सुरु भएको थियो त्यसैले। ल अब हेर्नुहोस् है के भन्दै मैले, अब यहाँ 900मा कति बाँकी रहन्छ त अब होइन त? प्रिभियस ब्यालेन्स कति छ? 900मा 600 हामीले बेच्यौँ होइन त? कति बेच्यौँ त? 600 ढ्याममा यहाँ बेचिसक्यौँ। अब कति बाँकी रहन्छ? अब 300 बाँकी रहन्छ होइन त? सिम्पल कुरा, यहाँ बाँकी रह्यो 300 युनिट। ल अमाउन्ट चाहिँ कति बाँकी रहन्छ? अमाउन्ट चाहिँ कति बाँकी रहन्छ भनेपछि तपाईँको त्यो माइनस उयो के अरे 9400मा हामीले कति माइनस गरेको त? यति 26,000 यो माइनस गरेर योबाट होइन, योबाट यो माइनस गर्नु पर्यो अनि यो निस्किन्छ। अनि योबाट यो माइनस गरेर यो निकालेको होइन त? अब योबाट यो माइनस गरेर अर्को अमाउन्ट निकाल्नु होला। यहाँ कति आउँछ त? 3100 समथिङ हो कि होइन? कति आउँछ? ल 3100 कति आउँछ? 36, गुड, 3136 आउँछ। अन्त फेरि बन्द गरौँ, बन्द गरौँ, झ्याम्म बन्द गरौँ। अब ल अब बन्द गरेर 10 महिना कति हो? 12 महिना कति गते? 22 गते। ल न 22 गते फेरि किनेको छ 300 युनिट। 10 महिना 22 गते फेरि पर्चेस गरेको छ, किनेको छ, पर्चेस गरेको छ। कति कति युनिट रे? हात्तेरिका 312को रेटले। ल 300 युनिट किनेको 12 रुपियाँको रेटले। अब कति हुन्छ? 3600 हुने हो। अब ब्यालेन्स निकाल्नु फेरि, यहाँ ब्यालेन्स कति, यहाँ ब्यालेन्स कति निकालिहाल्नु। कसरी निकाल्ने? यो 300 अलरेडी छ हामीसँग, अनि यहाँ फेरि 300 थपिया छ होइन, त्यसैले प्लस गरेर राख्ने। कति थप्यो त? भनेपछि 600 युनिट बाँकी रह्यो होइन। 600, 600, 600मा 3136 थियो, अब अहिले 3600 फेरि थपियो भनेपछि कति आउँछ त होइन? कति आउँछ? 3600 गर्दाखेरि 6736 आउने भयो। अन्त यहाँसम्म ठिक छ।
बुझिरहनु भएको छ नि यहाँ? ल ओके, एकदम ठिक। ल अब फेरि बेच्ने, यसरी नयाँ रेट निकाल्ने नि। ओहो, यहाँ माथि रेट पनि निकाल्न बिर्सेछ है साथी हो, यहाँ माथि पनि रेट निकाल्न बिर्सेछ, रेट निकालिहालौँ। अब रेट निकाल्नु त यहाँ रेट के न, यही डिभाइड बाई यो गर्नु न, 6700 डिभाइड बाई, हरेक पटक रेट निकालिराख्दा हुन्छ है साथी हो, हरेक पटक रेट निकाल्दा हुन्छ। जस्तो यो माथिको पनि 31 31 36 डिभाइड बाई 300 अन्त गर्दाखेरि माथिको चाहिँ 10.45। यहाँ चाहिँ कति आउँछ तल चाहिँ कति 6736मा डिभाइड बाई 600 गर्नु पऱ्यो भने चाहिँ कति आउँछ 11.22 आउँछ। ल 23 गराउँदा हुन्छ यसलाई, किनकि 6 6 पनि आउँदो रहेछ। 23 गरेँ मैले अन्त ल 22 गरेँ भने अब सोलको रेट ननिकाल्ने सर, सोलको रेट निकाल्नु पर्दैन यसमा, यहीँबाट यही निकालेको, यहाँ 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 वेटेड एभरेज हरेक पटक किन्दाखेरि नयाँ रेट निकालिहाल्न सकियो, त्यही नै कुरा। ल अब लास्टको के गरेको छ यसले, फेरि लास्टमा के गरेको, के भएको यो लाइन पनि ठाडो पो जान्छ त हौ। ल सरर तानौ, ल तान्दाखेरि 12 महिना कति त लास्टको 12 महिना 26 गते। ल 12 महिना 26 गते फेरि के छ, स्टक भेरिफिकेसन गरेछ, भेरिफिकेसन गरेछ। भेरिफिकेसन गर्दा के भयो, लस, लस भनेको इस्यु, कति इस्यु गरेको छ यहाँबाट 50 युनिट इस्यु गर्नु पर्यो, 50 युनिट इस्यु गर्नु पर्यो। कतिको रेटले, त्यही 11.23 को रेटले होइन त। ल अब कति आउँछ अमाउन्ट निकालौँ भनेको 50 इन्टु 11.23 गर्नु पर्यो। गर्दाखेरि कति आउँछ, 561.5 जति आउँछ होला यो। ल अब कति युनिट बाँकी रहन्छ त, युनिट कति बाँकी रहन्छ भने 600मा 50 गयो, 600मा कति गयो त 50 गइसक्यो भनेपछि कति आउँछ 550 युनिट आउँछ, 550 युनिट आउँछ। अब 550 युनिट अब रुपिस निकाल्दाखेरि स्टक निकाल्दाखेरि 6736मा कति माइनस गयो त 561.5 माइनस गयो भनेपछि अब आउँछ 6174.5 आउँछ। अब नयाँ रेट निकालेर राख्दा पनि हुन्छ, आखिर रेट त त्यही नै हो 11.23 नै आउँछ, टेन्सनै भएन यसमा त, होइन र? यो 4 4 लेख्दा पनि हुन्छ, यो 4 5 भन्दा पनि माथिको चाहिँ 4 4 लेख्दा हुन्छ, बेचेपछि त्यही नै रेट सेम तल आउँछ। ल अब 540 युनिट्स, ओके। अब तपाईँको यहाँ यति नै छ यसको है। वेटेड गर्दाखेरि यो सिम्पल एभरेजमा के फरक पायो त? अब फेरि यहाँ लास्टमा कन्क्लुजन भन्छु। जब वेटेडको कुरा गरिन्छ नि, जब वेटेडको कुरा गरिन्छ तपाईँसँग कस्ट कतिको कस्ट छ, त्यो कस्ट कति युनिटको हो डिभाइड गरेर रेट निकाल्ने वेटेड एभरेजमा। तर सिम्पल एभरेजमा चाहिँ के गर्ने त भन्यो भने सिम्पल एभरेजमा चाहिँ कति यो क्वान्टिटी कतिवटा रेट बराबरको हो भनेर त्यो क्वान्टिटी जतिवटा रेट आएको हो त्यो क्वान्टिटीभित्र कतिवटा रेट छ त्यति क्वान्टिटी सरी रेट जोड्ने, जतिवटा रेट छ त्यति जोड्ने, ल जतिवटा रेट जोडेको त्यतिले नै डिभाइड गर्ने भनेर सिम्पल एभरेजले भन्छ, होइन त? फरक यो भयो। अब अस्ति प्रेजेन्ट हुनेहरूलाई क्लियर भयो होला होइन? ल अब यहाँ तपाईँले यो निकालेको छ नि, यो ब्यालेन्स यो निकालेको चाहिँ के हो त? यो निकाल्यो भनेकै ending inventory, cost of ending inventory भन्छ यसलाई। अनि यो इस्युको चाहिँ के हो त? कस्ट अफ गुड्स सोल्ड भन्छ यसलाई। यसको टोटल तल हुन्छ, यति टोटल गऱ्यो भने कस्ट अफ गुड्स सोल्ड आउँछ होइन? अनि यहाँ तल आएको चाहिँ के हो त? यो यति चाहिँ कस्ट अफ इन्डिङ इन्भेन्ट्री आउँछ भनेर भने। सर एकचोटि रिपिट गरिदिनु न सर, सेकेन्ड लास्टको अलिक कन्फ्युज भयो। सेकेन्ड लास्टको के कन्फ्युज भयो र? सेकेन्ड लास्टमा किनेको छ क्या बाबु, यहाँ किनेको छ क्या, 300 युनिट किनेको 12को रेटले, अनि इन्टु गरेर राख्दाखेरि के 3600 भयो। अनि 36 यहाँ लगेर एड गर्नु पऱ्यो नि, हामीसँग प्रिभियस ब्यालेन्स 300 युनिट छ, फेरि 300 युनिट थप्यो, जम्मा 600 युनिट भयो, 600 युनिट भयो। अनि हामीसँग प्रिभियस कस्ट कति थियो? 31 136 थियो, अब यहाँ 3600 प्लस भएर यो दुईटा है प्लस गरेर 36 र यो र यो जोडेर के निकालेको, उयो तलको निकालेको, यो 6700 निकालेको, अब त बेचेको हैन। ल ओके सर, इजी छ। अहिले रेटमा के छैन, रेटमा त तपाईँको डिभाइड गर्नु न हो, यहाँ अमाउन्ट आउँछ, अमाउन्टलाई यो यताको क्वान्टिटीले डिभाइड गर्नु हैन। यहाँ अमाउन्ट आएको हुन्छ, यो अमाउन्टलाई यता आएको क्वान्टिटीले युनिटले डिभाइड गरेर रेट निकाल्ने, रेट भने त्यही हो यसमा। ल सर फर्स्ट डे जोइन भएर बुझी अहिले मैले sir, okay first day join भएर पनि बुझेँ अरे अहिले। आमामा खत्रै रहेछ यार, खत्रै रहेछ त्यसो भए त, आमामा डेन्जरै रहेछ। ल अब मैले भाइ बहिनी हो, मैले चाहिँ के सकाइदिएको छु भने नि तपाईँहरूलाई, मैले के सकाएँ भने इन्भेन्ट्री म्यानेजमेन्ट सकाएको छु। हेर्नुहोस्, इन्भेन्ट्रीमा म्यानेजमेन्ट सकाएको छु होइन, सकाएको छु। यहाँ के भने नबुझे साथीहरूको लागि अफर अफर अफर, यो एनएबीमा आउँदैन, पिरियडिकबाट मात्र। रोहित भाइले डेन्जर हान्दियो यार, केटाहरूले खतरा हान्दियो यार, खतरा हान्दियो हो। त्यसरी फेरि 100% चाहिँ पनि भन्न मिल्दैन होइन, 100% भन्न पनि मिल्दैन। रिइक्जाममा सोधेको छ है फेरि भाइ बहिनी हो, ओइ केटाकेटी हो, रिइक्जाममा यो पेरिडिक सोधेको छ, वेटेड हो कि केमा हो सोधेको छ, रिइक्जाममा सोधेको छ। त्यसैले तपाईँलाई म यसै भन्न चाहिँ फेरि सक्दिनँ है, तपाईँले म यही नै हुन्छ। मेरो वाट्सएप दिएर कामै छैन भाइ बहिनी हो, के गर्नु। बरु तपाईँहरूलाई पछि पछि त्यो फेरि यहाँ च्यानलको फेरि विज्ञापन गर्यो भन्छ होला होइन, मेरो च्यानल विज्ञापन गर्नु मलाई खासै मन लाग्दैन, त्यस्तो अब टाइम पनि दिने भ्याइरहेको हुँदैन। त्यसैले अब पछि पछि मेरो अलिअलि सोच चाहिँ के आइरहेछ भने, म भ्याएँ भने, मैले भ्याएँ भने मैले के चाहिँ गर्ने विचार गरेको छु भने, अब तपाईँहरूले भन्नु होला एउटा एउटा हिसाब चाहिँ म गरेर उयो च्यानलमा हालिरहेको छु ल। के अरे यहाँ के टाइप गर्नु, मेरो नाम टाइप गर्नु, यो टाइप गर्नु, अनि उयो यो सुरुकै है, सुरुको वाला, उयो सुरुको वाला चाहिँ मैले यहाँ कहिले कहिले यो कहिले काहीँ भ्याएको बेलामा यसो खेल्ने बेला खेल्नका लागि यहाँ हाल्ने गरेको थिएँ पहिला पहिला, धेरै अगाडिको क्वेसन हो यो, धेरै अगाडिको च्यानल हो। अब यसमा चाहिँ अब मैले हाल्ने गर्छु है त। यो बिचमा यो माघ फागुनमा अलिकति फुर्सद हुन्छ, त्यो फुर्सद फागुनको बेलामा सेयरको एक दुईवटा हिसाब इक्जाममा आउने टाइपको सेयरको मल्टी स्टेपको होइन त, अनि सकिन्छ भने आफूले के के लाग्छ यसो इम्पोर्टेन्ट इम्पोर्टेन्ट चाहिँ म ठुल्ठुलो क्वेसन मार्क्सको चाहिँ यहाँ अपलोड गरिदिन्छु है, हिसाब गरेर यसो क्लियर हुने गरी। यो माथिको मेरो चाहिँ यो भयो। अब मैले लाइफमा मैले फर्स्ट टाइम यहाँ यसरी मेरो च्यानल मैले देखाएको लाइफमा फर्स्ट टाइम। मैले इभन कलेजको विद्यार्थीलाई पनि म भन्दिनँ यो कुराहरू। ओके सर, इङ्ग्लिसको क्लास अहिले हुन्छ, मल्टी स्टेप क्यास फ्लो हुन्छ हुन्छ, मल्टी स्टेप क्यास फ्लो र कस्ट सिटको ल हुन्छ, ल ल कस्ट सिटको चाहिँ म तत्कालै नै हालिहाल्छु होइन, क्यास फ्लो र मल्टी स्टेप पनि हाल्छु है त। तत्कालै भन्दा पनि अबको एक हप्ताभित्रमा कस्ट सिट चाहिँ हाल्छु ल। सर तपाईँको घर कता हो? मेरो घर यतै यतै, अहिले जहाँ बसेको छु त्यहीँ हो। कुन कलेजमा पढाउनुहुन्छ सर? म मेगा कलेजमा पढाउँछु बिहान। पहिला पहिला निर्वाणातिर पनि गइयो, निर्वाणातिर कुदियो, क्यासपेनमा कुदियो, महेन्द्र आदर्शतिर कुदियो, अहिले अन्तिममा आएर मेगामा छु। त मेरो दिउँसो चाहिँ स्कुल हो। म चाहिँ सरकारी टिचर, विज्ञापन गरेँ आफ्नो। सर भोलिबाट सेयर है भनेछ। सर यो युट्युबको च्यानल के छ भने, सर युट्युबको च्यानल के छ? कसको? यहाँ अस्त्रमा छ है, तपाईँ यो भिडियोहरू अस्त्रमा पनि हुन्छ, हामीले अहिले पढेको चाहिँ अस्त्रमा पनि हुन्छ। यहाँ अस्त्र, यहाँ अस्त्र भनेर के लेखा होला है, पख्नु है त, अस्त्र भनेर यहाँ छ होला, अस्त्र कि के छ होइन, मैले ठ्याक्कै चाहिँ थाहा भएन। लौ अस्त्र हाल्दा त यो पो आउँछ त, अस्त्र एकाडेमीमा हो कि के लाग्थ्यो मलाई। अस्त्र के छ है, अस्त्र के हो कुनै पो त्यो, यो पनि होइन, समथिङ छ ल। अब मेरो भन्नुभएको भने चाहिँ मैले पनि भन्छ कि यो मेरो यही हो होइन, ऊ यो हो। ऊ यहाँ एकजना साथीले पुगिसक्नु भयो जस्तो, यसो हेरिराख्नु ल। मैले पहिलोपटक विज्ञापन गरेँ लाइफमा, यति धेरै विज्ञापन गरेको पहिलोपटक। मैले इभन कलेजमा पनि भनेको छैन अहिलेसम्म, यत्रो कलेज मैले पढाउँछु, यत्रो ट्युसन सेन्टरमा पढाइरहेको हुन्छु, त्यही पनि मैले यो फर्स्ट टाइम भनेको हो। मेरो अस्त्र भनेर छ है ल, मेरो अस्त्रमा हुन्छ अरे। गुरुबार बल सरले पढाएको क्लियर बुझिएको छ यार। ल हस्, thank you so much, आजलाई यति नै। गुरुबार बल सरले पढाएको। ल मैले त्यसरी टाइम दिएको छैन है, म अझ तपाईँलाई यो लाइभमै यसो म त फेरि यसो हुने, म पहिला अलरेडी रेडिमेड बनाएर अनि त्यहाँ लेखेर अनि त्यहाँ भन्नेवाला छुइनँ। म त यसरी ट्याक्क क्वेसन बनाउने, त्यहीँ सल्भ गर्ने, क्वेसन त्यहीँ बनाउने, त्यहीँ सल्भ गर्ने गरेर गर्छु। त्यसैले अलिकति लामो लामो होला त्यो गर्दै जाँदाखेरि। हाम्रोतिरको अकाउन्ट सर नि पुरा सिटीमा एकजना टिचरले हुन्छ ट्युसन। हो त है बाबु, यो त अझ यहाँ त यो त पहिला पहिला झन्, पहिला पहिला त झन् यो ट्युसन भनेको त यति धेरै हुन्थ्यो नि। अब पहिला पहिला ट्युसन पढाउँदाखेरि यो तपाईँको यो तपाईँको 79 भन्दा अगाडि, 79 भन्दा अगाडि राति 11 बजीसम्म ट्युसनै हुन्थ्यो। हुन त अहिले पनि छ होइन, यो मैले अलि सारेको, यता सारेको, योभन्दा अगाडि ट्युसनै छ मेरो, होम ट्युसन, ट्युसन सेन्टरहरूमा जाने दुई तिनवटामा यसो हेर्ने, ट्युसनमा पढाउने गर्छु। होम ट्युसन हुन्छ प्रायः जसो मलाई त्यो नै हुन्छ। अब यहाँ चाहिँ घर बस्दाखेरि राति यसो 8 बजे पछाडि चाहिँ घरै बस्ने त हो नि भनेर यसो क्लास लिएको मात्र यो है। ल त्यसो भए आजलाई यति नै गरौँ, अलिक धेरै गफ भयो। सर अकाउन्ट टिचर बनाएको लागि के गर्नुपर्छ? तपाईँहरूले अकाउन्ट टिचर बनाउनको लागि नै बढी गफ दिन्छ तर हो है हो, तपाईँले नपत्याउनु होइन। ओके, के भने सर 11को अकाउन्ट कहिलेदेखि हुन्छ त्यो मलाई थाहा भएन। ओके सर भन्नु न के गर्नै पर्छ? ए के होइन, तपाईँले अकाउन्ट टिचर बन्नको लागि तपाईँले सब्जेक्ट म्याटरमा चाहिँ एकदमै खतरा हुनुपर्छ। अनि अर्को तपाईँ साँच्चै टिचर बन्न चाहनुहुन्छ भने नि एक्टिङ जानुपर्छ, एक्टिङ। तपाईँको एक्सप्रेसन क्लासमा विद्यार्थीलाई एट्र्याक्सन गर्ने तपाईँको बोली, अनि तपाईँसँग के भनौँ म चाहिँ भन्छु मेरो विचार चाहिँ त्यस्तो लाग्छ क्या। अनि तपाईँलाई त्यो क्लासमा स्टुडेन्टलाई एट्र्याक्सन गर्नका लागि तपाईँले बोलाइले पनि फरक पार्छ। अनि तपाईँको केही कुरा भन्दाखेरि पनि अलिक विद्यार्थीहरू कानमा पुग्ने गरी गरेर भन्ने गरी ठुलो स्वर गर्नु पर्दैन क्या, अलिक एक्टिङ काचाक कुचुक यसो अलिअलि एक्टिङ गरेर होइन, अलिक नाटकीय ढङ्ग, कला भन्छ क्या, कला टिचिङको एउटा कला हो क्या, कला कलात्मक ढङ्गले तपाईँले प्रस्तुत गर्न सकियो। जानेकै कुरालाई पनि कतिपट्टि चाहिँ जानेको कुरालाई पनि भन्नलाई त्यो बुझाउनलाई सकिरहेको हुँदैन, त्यो भनेको कला हो, कला, त्यो कला हुनुपर्छ। र पहिलो विषयवस्तु, दोस्रो तपाईँसँग कला डेलिभर गर्ने कला हुनु पर्यो। त्यो सब्जेक्ट म्याटरलाई how to deliver भन्ने कुरा विद्यार्थीले के भन्दाखेरि चाहिँ बुझ्छ त्यतिर जानुपर्छ। अनि अर्को स्टुडेन्ट ओरिएन्टेड हुनु पर्यो। स्टुडेन्ट ओरिएन्टेड भनेको स्टुडेन्टले के गर्दा बुझ्छ, स्टुडेन्टलाई नै फर्स्ट प्रायोरिटी दिने जान्नका लागि, यो के हो भने उसलाई नै सोध्ने हो, सबै चिज उसैलाई उसैबाट थाहा पाउनु पर्यो। अनि त्यसपछि उनीहरूले भनेको आधारमा हामीले विचार दिने हो क्या भनेर मैले भन्दै यार अलिक धेरै गफ हो, लो न लो, अब आजलाई यति नै, गुड नाइट, भोलि भेटौँला, सी you tomorrow है। ल ब्याचलर्समा के पढ्नुपर्छ? ब्याचलर्समा बिबिएस पढे पनि हुन्छ, बिबिए पढे पनि हुन्छ। ओके हस्, thank class.